नमस्कार, अहिले चाहिँ हामी आइपुगेको छौँ माझीटार, लेबोङ बदमताम समष्टि अन्तर्गत माझीटार यो झोलुङ्गे पुलमा आइपुगेका छौँ। र विशेष यहाँ आउनुको आजको मुख्य तात्पर्य चाहिँ के थियो भन्दाखेरि लेबोङदेखि यहाँ माझीटारसम्म आउने सडकको अवस्थाबारे के कसो छ भनेर अनि त्यो रेखदेख गर्नु थियो। हेर्दै आउँदाखेरि बाटोमा एउटा बोर्ड देख्यौँ, 1 करोड 20 लाख रुपियाँको मेन्टेनेन्सको काम यहाँनिर यो रोडमा विगत
एक साल अगाडि।
2023 को मार्च महिना अप्रेल महिनामा मात्र कम्प्लिट गरेको रहेछ। तर बाटोमा आएर हामीले हेर्दा चाहिँ गाडी चाहिँ होइन भनौँ भने अब घोडा पनि हिँड्ने अवस्थामा नरहेको पायौँ। र अब विभिन्न साथीहरूले विशेष गरेर त जो चाहिँ सत्ता पक्षमा हुनुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ नेगेटिभ मात्रै देखाउँछ, नेगेटिभ मात्रै देखाउँछ भने अब आउँदै गर्दाखेरि यसो गाडीमा हेलमेट लाउनु पर्ने जस्तो स्थिति देख्यौँ। कसरी पोजिटिभ भन्नु हामी तपाईँहरूलाई, जे छ त्यही भन्नु पर्यो। अनि त्यसर्थ म यो क्षेत्रको जनतालाई भन्छु तपाईँहरू होसियार रहनुहोस्, किनकि यहाँनिर हो विकास रूपी च्यादर ओढ्ने डाकुहरू तपाईँहरूको गाउँ गाउँमा घर घरमा छिरिसकेको छ। त्यस्तो प्रकारको ती विकासको नाम लिएर विकास लेखेको विकास रूपी च्यादर ओढ्ने डाकुहरूदेखि होसियार रहनुहोस्। अनि तपाईँहरूको यस क्षेत्रको यो सडकको विषयमा जनता पनि अगाडि आएर बोल्नुहोस्, किनकि हाम्रो पार्टीको क्याडरहरूले त बोलि नै रहेको छ, हाम्रो कामै हो बोल्छौँ हामी। कतिजनाले किन बोलेको किन बोलेको भन्ने, अरे हाम्रो कामै हो। विपक्षले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कहाँ गलत हुँदैछ त्यो देखाउनु पर्यो। सही हुन्छ भनेदेखि तपाईँले काम सही गरेर देखाउनुहोस्। अनि हाम्रो क्षेत्रको यस क्षेत्रमा हाम्रो पार्टीको एकदमै कर्मठ सदस्य भनौँ क्याडर हाम्रो नोरा बहिनीले, तपाईँहरूको नोरा सुब्बाज्यूले चाहिँ यो रोडको विषयमा के कस्तो कता कति पैसा आएको थियो, कसरी गर्यो, कति काम थियो, सबै यो विषयहरूमा चाहिँ आरटीआई गरिरहेको छ। अनि आरटीआई गरिसके पश्चात चाहिँ जनता पनि अगाडि आउनुहोस्, तपाईँहरू पनि सचेत हुनुहोस्, शिक्षित मात्र होइन सचेत बनेर काम गर्नुहोस् भन्ने एउटा आह्वान गर्न चाहन्छु। अनि पहिलाबाट फेरि म तपाईँलाई एकपल्ट भन्न चाहन्छु, विकास रूपी च्यादर ओढेर चाहिँ तपाईँहरूको गाउँ गाउँमा घर घरमा डाकुहरू पसिरहेछ, ती डाकुहरूदेखि होसियार रहनुहोस्। जय गोर्खा।